नमस्कार। मेरुदण्डका थुप्रै बिरामीहरूलाई थाहा हुँदैन कसरी बस्ने, कसरी सुत्नुपर्छ, कसरी उठ्नुपर्छ, कुन चाहिँ पोजिसनमा सुत्दाखेरि राम्रो हुन्छ, यो केही पनि ज्ञान हुँदैन। आउनुहोस् आजको भिडियोमा कसरी बिस्तारै मेरुदण्डलाई असर नगरी नसा च्यापिएको अवस्थामा सुत्ने र कुन कुन पोजिसनमा हजुर सुत्न सक्नुहुन्छ त्यसको जानकारी म यहाँहरू समक्ष पस्किन जाँदैछु। हाम्रा अन्य भिडियोहरू पनि हेर्नुहोस्। डाक्टर सुनिल पौडेल भन्ने युट्युब च्यानलमा हजुर प्लेलिस्टमा जानुहोस् र प्लेलिस्टमा हजुरलाई हड्डी खिएको चाहिएको कि नसा च्यापिएको चाहिएको कि प्यारालाइसिसको चाहिएको कि खानपिनको चाहिएको हो कि व्यायामको चाहिएको, सबै प्लेलिस्टमा छुट्टै छुट्टै भिडियोहरू पनि उपलब्ध छन् है त। हस्, सुरु गरौँ।
पनि कम्फर्टेबल सिटिङ पोजिसनबाट साइडको हत्केलाले टेक्ने अनि बिस्तारो अर्को हत्केलाले सपोर्ट गर्ने, साइडको कुइनाले टेक्ने अनि बिस्तारो साइडबाट सुत्ने। यो पोजिसनमा गइसकेपछि यो पोजिसनबाट हजुर आफ्नो फेभरेट कुनै पनि पोजिसनमा अथवा डक्टरले भनेको पोजिसनमा सुत्न सक्नुहुन्छ। फेरि फर्किँदाखेरि त्यही हो, माथिल्लो हत्केलाले टेक्यो, साइडको कुइनाले टेक्यो अनि साइडको हत्केलाले टेक्यो र बिस्तारै आयो। र खुट्टा उचाल्न आफूले सक्नुहुन्छ भने आफैले गर्नुहोस्, होइन भने खुट्टा उचाल्ने मान्छेको सहयोग पनि चाहिन सक्छ है। अब उत्तानो सुत्ने थुप्रै पोजिसनहरू छन्। यसरी खुट्टा खुम्चाएर सुत्न सक्नुहुन्छ हजुरहरू, अथवा खुट्टाको तल सिरानी अथवा ठुलो सिरक राखेर पनि सुत्न सक्नुहुन्छ। यसरी सिरानी राखेर पनि सुत्न सक्नुहुन्छ। जरुरत अनुसार एउटा अथवा दुईटा राख्न सकिन्छ सिरानी। यसरी स्टुल अथवा चेयरमा खुट्टा राखेर पनि, कुसन राखेर पनि सुत्न सक्नुहुन्छ। साइडमा यसरी दुईटा घुँडाको बिचमा सिरानी राखेर पनि सुत्न सक्नुहुन्छ। यी सुत्ने पोजिसन एकदमै उत्तम हुन्छन् नसा च्यापिएको अवस्थामा। कसै कसैलाई घोप्टरी यसरी पनि सुत्न सकिन्छ, तर डाक्टरलाई सोधेर मात्र सुत्नुपर्छ। कुनै पनि पोजिसन यसरी पनि हामी पढलेख गर्न सकिन्छ, सुत्न पनि सकिन्छ। कुनै कुनै रोगमा यसरी छातीको तल सिरानी राखेर पनि हामी सुत्न सक्छौँ डाक्टरको इन्स्ट्रक्सन अनुसार है त। अनि यसलाई बिस्तारै बिस्तारै बढाउन पनि सकिन्छ।
अनि सबै सुत्ने पोजिसन सबैका लागि उपयुक्त हुँदैनन्। एउटा डक्टरले हजुरको फिजिकल एक्जामिनेसन गरेर, रेडियोलोजिकल एमआरआई एक्सरेहरू हेरेर, त्यसपछि तपाईँको रोगको एनालाइसिस गरेर यो सुत्ने पोजिसन तपाईँलाई उपयुक्त हुन्छ र यति दिनको लागि चाहिँ यो गर्न सक्नुहुन्छ भनेर निरूपण गरेपछि मात्र त्यही अनुसारले सुत्ने हो। आफू खुसी सुत्दाखेरि हानि पनि हुनसक्छ है।